नमस्कार, यति बेला हामी भारतको हैदराबादको एनटिआर गार्डनमा छौँ। यति बेला हाम्रो प्रवासमा रहेर पनि गीत सङ्गीतलाई धेरै माया गरिरहनु भएको सर्जक, गायक तथा मोडल हुनुहुन्छ हाम्रो साथमा। एकदमै चर्चित स्वरका धनी, एकदम सुमधुर स्वरका धनी, सुदूरपश्चिमका चर्चित गायक कुमार सानु, त्यसै गरेर भरत भावुक शर्मा हुनुहुन्छ हाम्रो साथमा। सर्वप्रथम म स्वागत गर्छु भरत भावुक शर्मालाई। स्वागत छ भरतजी।
नमस्ते, म गायक तथा सर्जक भरत भावुक शर्मा। सबैजनालाई माघीको शुभकामना दिन चाहन्छु। नेपालीको पर्व सबैजनाले राम्रोसँग मनाउनु होला भन्ने आश म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। गीत सङ्गीतलाई माया गर्नुहोला।
कुमारजी, हजुरलाई पनि एकदम स्वागत छ।
हजुर नमस्कार।
पछिल्लो समयमा के के गरिराख्नु भएको छ भरतजी?
अहिले त्यस्तो केही पनि छैन। गीत सङ्गीतहरू पनि अब अहिले गर्न पाएको छैन। मेरो दुईवटा तिज गीतहरू बजारमा आयो, मैले आफूले स्वर हालेको दुईवटा गीत र मैले शब्द गरेको एउटा डिजे गीत पनि अडियो भइसकेको छ, बजारमा आएको छैन, भिडियो आउनेछ केही समयपछि। अब अहिले पछिल्लो लेभलमा मेरो अब केही तयारी छ, सायद अब छिटै नै आउँछ होला। यो ठ्याक्कै नै अब के आउँछ, देउडा आउँछ कि लोकदोरी आउँछ भन्ने छैन, एउटा नयाँ कोसेली चाहिँ आउँछ पक्कै पनि यो।
एकदमै प्रवासमा रहेर पनि एकदमै गीत सङ्गीतलाई माया गरिराख्नु भएको छ। दुईवटा तिज गीतहरू बजारमा पठाइसक्नु भएको छ।
हजुर
डिजे गीतको एकदमै तयारी छ हजुरको।
हजुर, एकदमै एकदमै। मेरो डिजे गीत अब अहिले मैले मनमा नै सोचिरहेको छु, यसरी भन्न त नमिल्ने हो। मैले अब पाँच छजना आफ्ना जो स्थानीय कलाकार भनौँ या प्रवासमा रहेका कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर एउटा चाहिँ केही नयाँ कोसेली ल्याउने प्रयास एउटा मनमा सोचेको छु मैले। अब त्यो कतिको सक्सेस हुन्छ, तपाईँ साथीहरू सबैको साथ पाएँ भने सायद सफल पनि हुन्छ होला भन्ने आशा बोकेको छु।
धेरै धेरै धन्यवाद। प्रवासमा रहेर पनि एकदमै गीत सङ्गीतलाई माया गर्नुभएको छ। डिजे गीत लगायत हजुरका दुईवटा गीत तिज गीतहरू बजारमा आइसकेका छन्। हजुरको सुमधुर स्वरमा एउटा गीत सुन्छौँ हामी, दर्शक श्रोताहरूले रुचाउनु भएको एकदमै चर्चित गीत।
मेरो एकदमै मन पराएको तिज गीत म तपाईँहरूलाई एकचोटि गुनगुनाउन चाहन्छु। दोस्रो तिज गीत रेखा जोशी र मेरो स्वरमा र आदरणीय मित्र भीम विष्ट अछामीको निर्देशकमा सुषमा बहिनीको र सुस्मिता बहिनी र भूपी उपाध्यायको मोडलिङमा रहेको गीत थियो। तिज गीत एकदमै मन पराउनु भएको थियो। विशेष रेकर्डिङ स्टुडियोबाट, शोभा दिदीको स्टुडियोबाट रेकर्डिङ गरेको थिएँ। त्यो गीत छोटो गुनगुनाउँछु, पक्कै पनि स्वीकार्य हुनेछ। थानकोट पनि भेटाइन भेटाइन मौला, ढुङ्गे बजार मेरो माया कसो नभेटौँला, तिजकै मौका पारी पारी, फुलबुटे चोली रेसामे सारी, हेर्नलाई आएको छु आँखा मारी मारी, तिमीलाई हेर्नलाई आएको छु आँखा मारी मारी, हेर्नलाई आएको छु आँखा मारी मारी। एकदमै मन पराइदिनु भएको थियो। अझै यसरी मन पराइदिनु होला यहाँभन्दा आगामी दिनहरूमा आउने कोसेलीहरूलाई भन्न चाहन्छु।
धन्यवाद। एकदमै सुरिलो स्वरमा गुनगुनाउनु भयो। दोस्रो गीत भनेर दर्शक श्रोताहरूलाई जानकारी दिनुभयो। पहिलो गीत के थियो त हजुरको?
पहिलो गीत, मेरो पहिलो गीत पनि तिज थियो। थोरै गुनगुनाउँछु। नाच भने नि नाच्छु काली, गाउन मानि जम्छु, नाच भने नि नाच्छु काली, गाउन मानि जम्छु, राम्रो अनि ह्यान्डसम पनि भन केमा कम छु, ओइ भनेको मान, हे चोखो माया लाएको छु, लाहुरबाट आएको छु, मेरी मायालाई भगाएर लान भन्ने गीत थियो मेरो पहिलो गीत।
मेरी मायालाई भगाएर लान, एकदमै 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 सुपर हिट गीत सुनाउनु भयो, त्यसको लागि धन्यवाद, धेरै धेरै धन्यवाद।
भगाएर लान मेरो पहिलो गीत पनि हो त्यो। पहिलो मैले पहिलो गीत।
लास्टमा हामी श्रोताहरूलाई के के भन्न चाहनुहुन्छ?
गीत सङ्गीतलाई माया गर्नुहोला। आज माघी पर्व, नेपालीहरूको पर्व, पक्कै पनि रमाएर बस्नुहोला। सबैजनालाई गीत सङ्गीतलाई माया गरिदिनु होला। नयाँ नयाँ गीतहरू भिडियोहरू आयो भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाँकी अब विशेष त्यस्तो त मेरो नयाँ कोसेली केही पनि छैन। मेरो नयाँ कोसेली आयो भने पक्कै पनि मेरो लगायत मेरो साथीहरू सबै कलाकार मित्रहरूको नयाँ कोसेली आयो भने तपाईँहरूले मन पराइदिनुहुनेछ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। प्रवासमा रहेर पनि एकदमै गीत सङ्गीतलाई माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यसै गरेर अर्का चर्चित गायक हुनुहुन्छ हाम्रो माझमा, कुमार सानु हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत गर्छौँ। स्वागत छ कुमारजी।
धन्यवाद धन्यवाद।
लोकक्षेत्रका तारा।
एकदम त्यसो चाहिँ नभनौँ। केही मैले पनि पाइलाहरू चालेको छु लोक सङ्गीतमा, भर्खरै भर्खरै पाइला टेकिरहेको छु। थोरै थोरै गीत, एउटा गीत गाइसकेको छु मैले पनि।
म अहिले आफ्नै गीत गाउन चाहन्छु। ज्वाला बनी मायाले जलाइहाल्यौ मुटु मुटु, यही कालीको माया जलमा परे लोटो पोटो, म त यही कालीको माया जलमा परे लोटो पोटो। धन्यवाद।
यही कालीको मायाजालमा परे लुटुपुटु एकदमै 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 सुपरहिट गीत छ, एकदमै चर्चित गीत थियो।
कालीकै मायामा परेको छ नि त्यही भएर।
मोडलिङमा को हुनुहुन्छ यो गीतमा?
चक्रबम र अर्को को हुनुहुन्थ्यो, अनुपमा भण्डारी हुनुहुन्थ्यो।
अनुपम भण्डारी।
शब्द सङ्गीत चाहिँ भरत बाबु शर्मा, शब्द चाहिँ बिपी जोशी दाईको, लय उहाँकै भरत बाबु शर्माको थियो। भनेपछि अब स्वर चाहिँ मैले दिएको र उर्मिला प्रजाले दिनुभएको थियो।
स्वर चाहिँ
एकदमै चर्चित गीत जलाइहाल्यो मुटु एकदमै चर्चित गीत थियो। उर्मिला पर्जा र कुमार सानुको स्वरमा रहेको सुदूरपश्चिमका चर्चित गायक चक्रबमले मोडलिङ गरेको गीत थियो। त्यो बाहेक अरू हजुरलाई मनपर्ने गायक तथा गीत कोही छ भने गुनगुनाउन सक्नुहुन्छ?
एकदम एकदम प्रहलाद सुवेदी र बसन्त थापाले गाउनुभएको गीत तिम्रो रूपले पागलले बनायो, यो गीत गाउन राख्न चाहन्छु म। हे तिम्रो रूपले पागलै बनायो, पागलपनले सय दिन मनायो, माया हाँसेको माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। धन्यवाद।
धेरै धेरै धन्यवाद चर्चित गायक कुमार सानुलाई। अन्तिममा दर्शक श्रोताहरूलाई यो भिडियो हेर्ने दर्शक श्रोताहरूलाई के के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई म के भन्न चाहनुहुन्छ भने माया गरिदिनु होला हाम्रो गीत सङ्गीतलाई भन्न चाहन्छु। अहिलेसम्म जति पनि हामीहरूले गीत सङ्गीत गरिरहेको छ, गीत सङ्गीत माया गरिदिनु होला भन्न पनि चाहन्छु।
यो पनि है।
लाइक कमेन्ट सेयर सब्सक्राइब च्यानललाई पनि, अनि लाइक कमेन्ट गरेर साथ दिनु होला भन्न चाहन्छु म पनि।
धेरै धेरै धन्यवाद चर्चित गायक सुदूरपश्चिमका एकदमै चर्चित गायक भरत बाबु शर्मा र कुमार सानुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ दुईटै गायकलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि, हाम्रो छोटो मोटो इन्टरभ्यू दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यसै गरी हाम्रा चर्चित गायक हुनुहुन्छ सुदूरपश्चिमका एकदमै चर्चित गायक, धेरै गीतहरू बजारमा एकदमै सुपरहिट, देउडाका खानी एकदमै सुमधुर स्वरका धनी चर्चित गायक हुनुहुन्छ।
देउडाका राजा पनि भन्न मिल्छ उहाँलाई अहिले नरबहादुर भण्डारी एकदमै।
हाम्रो प्रवासमा रहेर पनि एकदमै देउडा गीतलाई आत्मसात गर्दै देउडा संस्कृतिलाई आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको निमित्त प्रवासमा रहेर पनि आफ्नो कामलाई थाती राखेर देउडा संस्कृतिलाई जगेर्ना गर्नको निमित्त एकदमै लागि पर्नुभएका चर्चित गायक हुनुहुन्छ नरबहादुर भण्डारी। उहाँलाई हार्दिक स्वागत छ नरबहादुर।
नमस्कार सर, धेरै धेरै।